तपाईहरु सबैको जय होस्। हेमराज तामाङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुलाई मेरो भिडियो नछुटाउनको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै आजको भिडियोतर्फ, आजको जानकारीतर्फ लाग्न चाहन्छु। आजको प्रस्तुति तपाईहरु सबैलाई हौसला प्रदान गर्ने खालको, मोटिभेसन जागृत गर्ने टाइपको विषय लिएर आएको छु। तर विषय भने नितान्त मेरै सफलताको विषयमा आधारित छ। हामीलाई थाहा छ, अरूको सफलताबाट पनि हामी धेरै पाठ सिक्न सक्छौँ, अरूको सफलताको कथाबाट पनि हामी आफ्नै खालको चाहिँ सफलताको यात्रा तय गर्न सक्छौँ। आफू सफल हुनलाई अरूको सफलताको पाठ सिक्न जरुरी पनि छ भन्ने मलाई लाग्छ। र म आफै पनि लोकसेवा तयारीको यात्रामा एकपटक पनि असफल नभइकन अनवरत रूपले सफलतालाई चुम्न सफल भएको एक व्यक्ति हो म। र म आफैले तपाईँलाई यो एउटा हौसलाको लागि, एउटा मोटिभेसनको लागि प्रस्तुत गर्दैछु। यसलाई अन्यथा नबुझिदिन पनि म आग्रह गर्छु। र मैले मेरो सफलताको कुरा तपाईँहरूलाई धेरै ठाउँमा मैले भनि पनि सकेको छु, यद्यपि आज दोहोऱ्याउन चाहन्छु। म 67 साल चैत्रको खरिदार, 2067 साल चैत्रको खरिदार, 68 साल मङ्सिर 4 गतेको नायब सुब्बा, 2069 साल असोजको शाखा अधिकृत र 2074 साल साउनको उपसचिव र 2077 साल आषाढ महिनाको सहसचिव। अर्थात् यो 9 वर्षे यात्रामा निजामती सेवाको खुला प्रतियोगिताबाट भिड्न पाइने 5वटा परीक्षाहरू हैन, खरिदार, नायब सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिवलाई एक एक पटक्कै एटेम्पमा सफल भएर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने एउटा सौभाग्य मिलेको मान्छे म हो। र यो 9 वर्षको यात्रामा मैले जो सफलता प्राप्त गरेँ यसका पछाडि केही राजहरू छन्, केही आफ्नै खालका चाहिँ तरिकाहरू छन्। त्यो तरिकाहरूलाई केही बुँदामा म भन्न चाहन्छु। तर तपाईँले यो बुँदाहरू नसुनेको त होइन, तर हामीले धेरै कुरा जानेका छौँ नि, धेरै कुरा सुनेका छौँ नि, धेरै कुरा सिकेका छौँ नि, तर हामी व्यवहारमा लागू गर्दैनौँ। व्यवहारमा लागू नगर्नाले हामी पछाडि छौँ भन्ने मलाई लाग्छ। यति मात्रै हो कि तपाईँ र म बिचको फरक, म त्यस्तो एक्स्ट्रा फरक मान्छे भन्दिनँ, तर मैले त्यसलाई व्यवहारमा उतारेँ, तपाईँले त्यसलाई व्यवहारमा उतार्न विभिन्न कारणले सक्नुभएको छैन, समय दिन सक्नुभएको छैन, अथवा तपाईँले भित्रैबाट चाहिँ आफ्नो भनौँ न लगाव त्यसमा चाहिँ केन्द्रित गर्न सक्नुभएको छैन। यिनै कुराहरू जिम्मेवार छन् होला। जे होस्, आज तपाईँ मोटिभेट भएर आफ्नो लोकसेवा तयारीको, आफ्नो करियरलाई सफल बनाउने यात्रामा सफल बन्नै पर्छ। त्यो जोसका साथ, त्यो हौसलाका साथ तपाईँ आज यो भिडियोबाट केही न केही सिक्नुपर्छ भन्ने मलाई लाग्छ। ल अघि बढौँ है त। वास्तवमा मेरो यो सफलताको यात्रा चाहिँ खरिदारबाट सहसचिवसम्म एकपटक पनि असफल नभइकन कसरी भयो त भनेर हेऱ्यो भने चाहिँ अरू केही रहन्छ। हुन त यो मैले बनाएको फर्मुला त होइन, तर विश्वका सफल मान्छेहरूको कुरा पनि तपाईँले सुन्नुभयो भने त मिल्छ। म त्यत्रो विश्वमा सफल भएको मान्छे पनि होइन हुन त, तर ती कुरासँग ससानो सफलता पनि त आफ्नो लागि त, अब अरूको लागि पो सानो होला त, आफ्नो लागि त ठुलै कुरा हुन्छ। अब मेरो त एउटा सानो सफलताको कथा हो यो हुन त। यद्यपि तपाईँलाई मैले एउटा बिल गेट्स भन्ने विश्वको धनाढ्य व्यक्तिको एउटा भनाइ चाहिँ सापट लिन चाहेँ। उहाँले भन्नुभएको छ, मेरो सफलताको राज भनेको म एउटै कुरामा केन्द्रित भएँ, फोकस भएँ भन्नुभएको छ। वास्तवमै मैले पनि म बिल गेट्सै जस्तो भन्नु खोजेको त होइन, तर म पनि सफल बन्नुको राज चाहिँ रहेछ फोकसै हो रहेछ। फोकस भनेको कन्सन्ट्रेसन हो, केन्द्रित हुने कुरा हो। एउटै विषयमा लगातार केन्द्रित भइयो भने वास्तवमै सफल हुँदो रहेछ। र विद्वानहरूले फोकसलाई नि FOCUS, focus, follow one course until success, follow one course until success. Follow भनेको पछ्याउनु, वान भनेको एउटा, कोर्स भनेको त्यो हाम्रो कार्य हो, भनेको वान कोर्स भनेको हामीले राखेको लक्ष्य हो, अनि अन्टिल भनेको सम्म, सक्सेस भनेको सफलता। सफलता नपाएसम्म एउटै कुरालाई पछ्याएको पछ्याइ गर्नु भन्छ नि, नछोड्नु क्या, त्यसमा अनवरत लाग्नु, नेभर गिभ अप गर्नु वास्तवमा सफलताको राज रहेछ। म पनि आफू सफल बन्नुमा फोकस मुख्य कुरा मलाई लाग्यो, किनभने फोकसको धेरै कुराहरू हुन्छ क्या। तपाईँले आफ्नो लक्ष्यमा, आफ्नो जुनुनमा एनी how एकदम केन्द्रित बनेर त्यसलाई स्पेसलाइज गरेर म यसलाई सक्सेस गरेरै छोड्छु भन्ने सङ्कल्प वास्तवमा फोकस हो। यहाँले सुन्नु पनि भएको छ, वास्तवमा एक एक थोपा पानीले निरन्तर त्यो खस्न पायो भने चट्टान फोडिदिन्छ।
त्यति पावर हुन्छ, निरन्तरतामा त्यति धेरै पावर हुन्छ, फोकसमा त्यति धेरै पावर हुन्छ। त्यो भएर फोकस अथवा त्यो केन्द्रित हुने कुरा आफ्नो लक्ष्यमा, आफ्नो सपनामा, आफ्नो ड्रिममा एकदमै कन्सन्ट्रेसन हुने कुरा चाहिँ फोकस रहेछ। म सफल बन्नुको र जो पनि मान्छे सफल बन्नुको राज चाहिँ मैले थाहा पाएसम्म फोकस रहेछ। तपाईँ पनि आफ्नो लक्ष्यलाई, आफ्नो खरिदार बन्ने अथवा सुब्बा बन्ने, होइन, अधिकृत बन्ने, उपसचिव बन्ने, सहसचिव बन्ने, अरू त्योभन्दा माथि बन्ने, जे जे अथवा त्योभन्दा बाहेक अरू पनि क्षेत्रका मान्छेहरू हुन्छ। जब मैले जे बन्ने हो त्यसमा चाहिँ अत्यन्त धेरै मसिनोसँग केन्द्रित हुनु। जस्तै मेरै कुरा आज मैले जोड्न चाहन्छु। मैले हेर्दाखेरि खरिदारको सामान्य प्रशासन, नायब सुब्बाको सामान्य प्रशासन, अधिकृतको सामान्य प्रशासन, उपसचिवको सामान्य प्रशासन, सहसचिवको पनि प्रशासन, यो पनि फोकस हो। किन प्रशासन मात्रै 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 जाँच दिएको भन्दा फोकस हुनु, राजस्वतर्फ, लेखातर्फ, लेखा प्रशासनतर्फ, न्यायतर्फ। अन्त चाहिँ एक त मैले इच्छा पनि गरिनँ, म के बन्ने हो भनेर आफूलाई सोधेँ। म प्रशासन र मलाई मनपर्ने सबभन्दा बेसी प्रशासन रहेछ भनेर मैले थाहा पाएँ र प्रशासनलाई मैले चुनेँ। म यसैमा नै रहेर आफ्नो सफलता प्राप्त गर्छु, म यसमै रहेर काम गर्छु, म यसमै रम्न सक्छु भन्ने मलाई विश्वास भयो र मैले प्रशासन भन्ने सेवा छानेर त्यसमा मात्रै फोकस भएर पढियो। त्यसले गर्दा एक एक पटक पनि सफलता मिल्यो। हेर्नु त, खरिदारमा पढेको प्रशासनले सुब्बालाई सहयोग गर्यो, सुब्बामा पढेको प्रशासन र खरिदारले सुब्बालाई, सुब्बाले अफिसरलाई, अफिसरले उपसचिवलाई, उपसचिवले सहसचिवलाई, अथवा खरिदारदेखि सहसचिवसम्मका यी सम्पूर्ण तयारीमा चाहिँ तल्लो तहको तयारीले पनि काम दियो। के भएर त्यो फोकस भएको विषयले पनि त्यहाँ काम दिँदो। त्यो भएर हामीले एउटै विषयमा फोकस हुन सक्यौँ भने लाभ लिन सकिँदो रहेछ। आज म यी सफल भइसकेको छु। मेरो करियरमा मैले प्राप्त गर्नुपर्ने कुरा भनेको अरू काम गरेर म सफल बन्ने कुरा त छँदैछ, त्यो कहिले सकेला र, तर एक ढङ्गले नेपालको निजामती सेवाको जाँच दिने पदको काम चाहिँ सकियो। सहसचिवभन्दा बढी हामी जाँच दिन पर्दैन, खुल्ला प्रतियोगितामा लड्न पर्दैन, यति काम सकियो। यसैले गर्दा म चाहिँ गजबले अहिले आफ्नो करियरमा सफल भएको त्यो आनन्दलाई लिइरहेको छु। अब पालो तपाईँको। अब यसको अतिरिक्त अब धेरै कुरा नगरिकन सफलताका सात सूत्र, फोकस त हुनु पर्यो, त्यो फोकस कसरी हुने भन्ने कुरालाई सफलताको सात सूत्रबाट व्यक्त गर्न चाहन्छु। पहिलो रहेछ दृढ इच्छा शक्ति, strong will power. Strong will power भनेको चाहिँ कुरा के रहेछ भने तपाईँले अब म खरिदार बन्छु, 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 एनी how बन्छु, एट एनी कस्ट बन्छु भनेर गर्ने सङ्कल्प चाहिँ वास्तवमा दृढ इच्छा शक्ति रहेछ। मैले बारम्बार धेरै भिडियो भनेको छु, कालिदासको भनाइ, लक्ष्यमा पुग्न दृढ निश्चय मन र पहराबाट खसेको छर्रालाई कसैले रोक्न छेक्न सक्दैन भन्ने भनाइ जस्तो छ। त्यो भनाइ वास्तवमा दृढ निश्चय मनको वा दृढ इच्छा शक्तिको एउटा चाहिँ उदाहरण हो। नभन्दै कालिदास महामूर्खबाट पनि महाविद्वान बन्न सफल भए, त्यो पनि उसको दृढ इच्छा शक्ति र दृढ सङ्कल्पकै नतिजा हो। त्यसले पहिलो कुरा म तपाईँलाई दृढ इच्छा शक्ति, स्ट्रङ डिटर्मिनेसन भन्न चाहन्छु। दोस्रो आत्मविश्वास। जब तपाईँ दृढ इच्छा शक्ति राख्नुहुन्छ नि, तब तपाईँको आत्मविश्वास पनि I can, I can, I can, म सक्छु भन्ने तपाईँलाई बल्ल आउने हो। र आफ्नो करियरमा आफूले ल्याएको लक्ष्यमा सफल बन्न तपाईँ आफूबाट विश्वासलाई ल्याउन सक्नु पर्यो, आफूलाई विश्वास गर्नु पर्यो। यसको मतलब आत्मविश्वास, आफूलाई विश्वास, म सक्छु, किन मसँग इच्छा शक्ति पनि छ र मसँग अरू कुरा पनि छ, म सक्छु भन्ने हिम्मत। तेस्रो कुरा तपाईँलाई मैले के भन्न चाहन्छु भने त्यही आत्मविश्वासलाई चाहिँ तपाईँले अब कायम गरेपछि सो उत्प्रेरणा, सो नियन्त्रण, सेल्फ मोटिभेसन होइन, त्यसपछि गएर सेल्फ कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो आत्मविश्वासलाई त डगमगाउन नदिनको लागि तपाईँले चाहिँ भित्रैबाट फेरि आफ्नो लक्ष्यलाई चाहिँ सो उत्प्रेरित भएर, अरूको उत्प्रेरणाले काम गर्दैन, आफ्नै भित्रबाट आएको उत्प्रेरणाले काम गर्छ। सेल्फ मोटिभेसन ल्याउनु पऱ्यो, सेल्फ कन्ट्रोल गरेर आफूलाई लक्ष्यमा, जुनुनमा फोकस गर्नु पऱ्यो है। यो तेस्रो कुरा चाहिँ सो उत्प्रेरणा र सो नियन्त्रण भन्ने रहेको छ। चौथो कुरा धैर्यता र निरन्तरता भन्ने रहेको छ। धैर्यता र निरन्तरता, हेर्नुहोस् है, धैर्यता र निरन्तरता भएन भने मान्छे सफल नबन्दो रहेछ। तपाईँले धैर्य र सफल बन्नको लागि गर्नुपर्ने काम के रहेछ भने, अब पहिलो काम त तपाईँले अघि दृढ इच्छा शक्ति राख्यो, आत्मविश्वास पनि काम गर्यो। अब भित्रैबाट फेरि आफूलाई होइन म बन्नु छ, म बन्नु छ, एनी how म सफल बन्नु छ भन्ने खालको सङ्कल्प राख्दै तपाईँ सो उत्प्रेरित बनेर त्यसलाई डिस्टर्ब गर्ने कुराहरूलाई स्वनियन्त्रण गरेर सेल्फ कन्ट्रोल गरेर अघि बढ्नु बित्तिकै तपाईँलाई गाह्रो नहुने रहेछ। त्यसो हुँदा मेरो भनाइ के रह्यो तपाईँलाई भन्दाखेरि चाहिँ अब तपाईँले धैर्यवान नभएसम्म तपाईँ र त्यसलाई निरन्तरता नदिएसम्म तपाईँको काम छैन। तपाईँले पर्खनुपर्छ। तात्ते खाउँ जली मरौँ भन्ने त हुँदैन। एक तहको मेहनत गर्ने, त्यसको नतिजा नआएसम्म पर्खिने र एक पटक्कै मेहनतमा सफल बन्ने गरी चाहिँ आफूलाई धैर्यवान बनाएर अनि त्यो आत्मविश्वास भन्ने कुरा एकछिन कायम गरेर एकछिनमा छोडेर हुँदैन, निरन्तर कायम गर्नु पऱ्यो नि त। त्यो निरन्तरता दिन सक्नु पऱ्यो। त्यो आत्मविश्वासलाई, त्यो दृढ इच्छा शक्तिलाई, सो उत्प्रेरणालाई जगाइराख्नु पऱ्यो, कायम गरिराख्नु पऱ्यो। त्यसको नाम नै धैर्यता र निरन्तरता हो। र पाँचौँ विषय तपाईँलाई म भन्छु, निरन्तर र रणनीतिक अध्ययन। अध्ययन होइन है, निरन्तर अध्ययन अनि रणनीतिक अध्ययन। कस्तो रणनीतिक अध्ययन भन्दा रणनीति, रण भनेको लडाइँ, नीति भनेको त्यसमा जुझ्ने अपनाउने तौर तरिका होला। यस कारण गर्दा अध्ययनमा पनि हामीले एकदम सबै खाले समस्याहरूलाई हल गर्न सक्ने गरी, सबै खालका समस्याहरूलाई निप्ट्याउने गरी अथवा टुङ्गो लगाउने गरी चाहिँ वास्तवमै तपाईँले अध्ययन होइन, रणनीतिक अध्ययन भनेको ओल्ड क्वेसनबाट, मोडल क्वेसनबाट लोकसेवाको ट्रेन्ड र प्याटर्नहरू पत्ता लगाएर एकदमै यो चाहिँ क्वेसन आउँछ, म यसरी लेख्छु भन्ने हिसाबले चाहिँ बनाउने, स्ट्राटेजिक गर्ने र मेन्टली तयारी गर्ने स्ट्राटेजिक स्टडीको नाम नै रणनीतिक अध्ययन हो। त्यो एकछिन भएर हुँदैन, निरन्तर हुनुपर्छ। त्यो भएर निरन्तर र रणनीतिक अध्ययन भन्ने विषय चाहिँ अर्को पाँचौँ तपाईँको लागि सफलताको सूत्र हुनसक्छ। छैटौँ भनेको चाहिँ उत्तम पूर्वाभ्यास र प्रस्तुति, मतलब बेस्ट रिहर्सल एन्ड प्रेजेन्टेसन भनेको यस्तो धेरै रिहर्सल गर्नुपर्छ तपाईँले पढ्ने क्रममा, सम्झने क्रममा है, अध्ययन गर्ने अनि ठ्याक्कै एक्जामको फर्म्याटमा, टाइम फर्म्याटमा र एक्जामले अथवा क्वेसनले मागेको चाहिँ प्रश्नलाई उचित खालको विषयवस्तु दिन सक्ने गरी प्र्याक्टिस एगेन प्र्याक्टिस है, रिकल एगेन रिकल गरेर आफूलाई अभ्यस्त बनाउने, तन्त्यार बनाउने। आज क्वेसन जाँचमा के आउँछ, लु आइज आइज क्वेसन आइज, सदा क्वेसन कस्तो आउला भनेर चिन्ता हुन्थ्यो। आज क्वेसन चाहिँ तपाईँको आएर जस्तो सुकै आयो भने फेस गर्छु भन्ने खालको हिम्मतमा पुग्ने बिन्दुलाई उत्तम रिहर्सल भन्नु खोजेको हो। उत्तम रिहर्सल बिना उत्तम प्रस्तुति हुँदैन। तपाईँले उत्तम रिहर्सल गर्नको लागि चाहिँ अब एकदमै यी माथि देखेकै 1 2 3 4 का विषयहरूसहित अनि तपाईँको 5 सम्मका विषयसहित छैटौँमा गएर चाहिँ त्यसलाई कायम गर्नुपर्ने हुन्छ। र उत्तम अभ्यासको लागि अध्ययनलाई योजना बनाएर, मैले अघिल्लो भिडियो बनाएको थिएँ, योजना बनाएर गर्नु पर्यो, लेखनको अभ्यासहरू गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, रिहर्सल गर्नु पर्यो, टक्क प्रेजेन्ट हुनु पर्यो। त्यो नै उत्तम पूर्वाभ्यास र प्रस्तुति हो। प्रस्तुति चाहिँ एक्जाममै गएर एकदम बेस्ट खालको लेख्न सक्ने क्षमतालाई उत्तम प्रस्तुति भन्न खोजेको छैटौँ नम्बर उत्तम पूर्वाभ्यास र उत्तम प्रस्तुति। र सातौँ नम्बर चाहिँ के हो भन्दा सकारात्मक सोच र अनुशासन, पोजिटिभ थिङ्किङ एन्ड डिसिप्लिन। वास्तवमै तपाईँले सधैँभरि ठिक छ, म सक्छु, म हुन्छु, मैले गर्न सक्छु भन्ने हिम्मत राख्नुपर्छ। त्यो नै तपाईँको चाहिँ के हो त भन्दा सकारात्मक सोच हो। कहिले पनि हाम्रा सोचहरू नेगेटिभ थट त आउन सक्छन्, आए पनि म सक्छु, म यसलाई छोड्दिनँ, यो कठिन छ तर मबाट सम्भव छ, म सक्छु, अरूले सकेका छन् म पनि सक्छु भन्ने हिम्मतलाई जागृत गराइराख्नु, त्यो खालको एउटा ऊर्जा र साहस नसा नसामा बगाइरहनुका लागि सकारात्मक सोच चाहिन्छ। सकारात्मक सोचले सकारात्मक ऊर्जा दिन्छ, त्यसले सकारात्मक नतिजा हुँदै सफलतामा पुर्याइदिन्छ। र अनुशासन हो, एक्जाममा र हरेक कुरामा, हरेक कर्ममा सफल हुन अनुशासन चाहिन्छ। अनुशासनको लेभल भन्नु नै सफलताको लेभल हो, हैन? Your level of discipline determines your level of success. तपाईँको अनुशासनको स्तरले तपाईँको सफलताको स्तर निर्धारण गर्छ। वास्तवमै तपाईँ कतिको अनुशासित भएर आफ्नो कर्मलाई निर्वाह गर्दै हुनुहुन्छ, यसरी भर पर्छ तपाईँको सफलता। जसरी तपाईँले कर्ममा आफूले ठग्नुभयो, रिजल्ट पनि ठग्नै आउँछ। त्यही भएर अझ हामी पर गएर हेऱ्यौँ भने त भगवान् कृष्णले भगवद् गीतामा दिनुभएको थिम हैन, कर्म गर फलको आशा नगर। यो परको बिन्दुमा त हामी जान नसकौँला तपाईँ हामी जस्तो भौतिक मान्छेहरू, तर नभए पनि कर्म राम्रो गर्नुहोस्, फलको चिन्ता गर्नु पर्दैन, फल पक्कै पनि राम्रो आइ नै हाल्छ। र भनिन्छ नि, चुपचाप पढ, हल्ला त तिम्रो सफलताको नतिजाले ल्याउनेछ भन्ने पनि तपाईँले सुनिरहनुहुन्छ। यसरी यी कुराहरू भए। यसर्थ तपाईँलाई मैले सारमा भन्नुपर्दा सफल बन्नलाई फोकस हुनुपर्दो रहेछ। Follow one course until success. Focus भएर म यसरी सफल भएको छु। सँगसँगै तपाईँले सफलताको सात सूत्रमा पहिलो भने दृढ इच्छा शक्ति, दोस्रो भने आत्मविश्वास, तेस्रो स्व उत्प्रेरणा र स्वनियन्त्रण, चौथो भने तपाईँलाई मैले धैर्यता र निरन्तरता, पाँचौँ भने मैले तपाईँलाई निरन्तर रणनीतिक अध्ययन, छैटौँ भने उत्तम पूर्वाभ्यास र प्रस्तुति र सातौँ भने सकारात्मक सोच र अनुशासन। यी सबै पालन गरेर म चाहिँ आफ्नो यो लोकसेवा तयारीको जुन यात्रालाई मैले सफल बिन्दुमा पुर्याएँ। अब मेरो जाँदैन कुनै ठाउँ नै छैन। अब पालो तपाईँको हो। कि भन्छ नि एउटा भनाइ होइन, कि आफै जान्नु कि अरूले भनेको मान्नु। अब यहाँभन्दा बढी मैले भन्नु पर्दैन। अब सफल बन्नुहोस्, अघि बढ्नुहोस्, जय होस्, अरू केही भन्नै छैन।